चाहिँ कति सपनाहरू हुन्छन् हामीसँग। हामी छोरी मान्छे भएकै कारणले हामी पुरा गर्न सक्दैनौँ। अनि त्यो चिजलाई चाहिँ कविता बनाउने मन भयो र अनि मैले चाहिँ यो प्रयास गरेँ। दैनिकी। सबेरै उठेर उघार्नु छ घरका ढोका, बढार्नु छ कसिङ्गर र धुलो, पुछ्नु छ भुइँ, चमक्क चम्किएको भुइँ हेर्दै मुस्कुराउनु छ गृहिणी मुस्कान, सजाउनु छ बैठक, मिलाउनु छ शयन कक्ष र ओलम्पिकको स्वर्ण पदक जित्ने दौड जस्तो दौडनु छ भान्साको अविदित भूगोलमाथि बिहानभर। सबेरै उठेर उगार्नु छ घरका ढोका, बढार्नु छ कसिङ्गर र धुलो, पुछ्नु छ भुइँ, चमक्क चम्किएको भुइँ हेर्दै मुस्कुराउनु छ गृहिणी मुस्कान, सजाउनु छ बैठक, मिलाउनु छ शयन कक्ष, ओलम्पिकको स्वर्ण पदक जित्ने दौड जस्तो दौडनु छ भान्साको अविदित भूगोलमाथि बिहानभर। चिया चमेना, भात भान्सा, टिफिन पानी सिद्धिएपछि यो सबै चटारो कतै अनन्तको उडान भर्ने तयारी जस्तो निस्कनु छ बाँच्ने उपक्रमको दैनिक धावन मार्गमा। मानौ पर्खेर बसेका छन् बाटो वारिपारी प्रकृतिको अशेष गीत गाउने चराहरू, वा लालैत छन् आँखै अघि ठोक्किन हावाको लयमा नाच्ने पुतलीहरू, सुँघ्दै बाटोको परिचित गन्ध, छिचोल्दै मानिसहरूको भिड र महसुस गर्दै बाटोमा हिँडिरहनुको आनन्द, पुग्नु छ कहीँ कुनै नियमित गन्तव्यमा र बिसाउनु छ झोला। फर्कनु छ तीव्र रफ्तारमा, थामिनु छ आँगनको पृथ्वीमाथि र खोल्नु छ ढोका। फर्कनु छ तीव्र रफ्तारमा, थामिनु छ आँगनको पृथ्वीमाथि र खोल्नु छ ढोका। घरैभरि मलाई पर्खेर बसेका अनगिन्ती छन् बेफुर्सदी, क्यालेन्डर जसरी टाँगिएको छ साँझ बिहानको निजी कार्यतालिका, त्यसैका मसिना कोठाहरूमा बाँडिनु छ प्रत्येक दिन आफैलाई टुक्र्याएर। सिर्फ म जान्दछु मेरा घरका भित्ताहरूको लिपि, सिर्फ म जान्दछु मेरा घरका भित्ताहरूको लिपि र मात्र मलाई थाहा छ कहाँनिर छ मेरो पसिनाको मसीले लेखेको गुमनाम किताबखाना। जब अलमस्त निदाउँछ रात, थाकेर लस्त भएको जिउलाई थुपारेर सनातन बिछ्यौनामा डुब्दै उत्रन्छु अवचेतन र्याल र वीर्यको दलदले समुद्रमाथि र किनारमा निस्केर दोहोऱ्याउँछु मनै मनमा मैल र पानीको, दुःख र निर्वाणको, यात्रा र गन्तव्यको जीवनभरिको अकथ्य कथा। र सम्झन्छु निदाउनु अघि हरेक रात गृहस्थीको अज्ञात प्रोफाइलमा खजमजिएर सकसले सास फेरिरहेको कदाचित पुरा हुन नपाएको कविता। र सम्झन्छु निदाउनु अघि हरेक रात गृहस्थीको अज्ञात प्रोफाइलमा खजमजिएर सकसले सास फेरिरहेको कदाचित पुरा हुन नपाएको कविता। धन्यवाद।